विवेकशीलले खन्यो वैकल्पिकको बाटो, त्यसमा रास्वपाले खनायो अलकत्रा तातो। रन्जुले चलाउँछिन् त्यसमाथि गाडी, गाडीभित्र प्रधानमन्त्री बालेनको सवारी। पनि होइन, यो पब्लिकको कुरा हो, हाम्रो कुरा हो, मेरो होइन, हाम्रो कुरा हो। त्यस कारणले हामीले नै गर्ने हो। भाइले भन्नुभएको जस्तै ग्राउन्ड पहिला बुझौँ। ग्राउन्ड बुझ्नलाई त म भाइबाटै आउने हो, किनभने ग्राउन्डमा हुनुहुन्छ उहाँ र एभिडेन्समा बेस्ड भएर पोलिसी बनायो भने मात्रै त्यो पोलिसीको एक्जिक्युसन गजब हुन्छ। चार बन्द कोठामा चारजना चाहिँ पिएचडी गरे मान्छेले बसेर बनाए पनि त्यो हुँदैन। त्यो पिएचडीको एउटा केही दखल त हुन्छ होला, तर ती पिएचडी गरे मान्छे पनि ग्राउन्डमा गएर जब व्यापारीसँग कुरा गर्छन्, जब काम गर्ने मान्छेसँग कुरा गर्छन् र सोध्छन् समस्या के हो, तब मात्र हामीले नीतिमा चाहिँ केही दखल दिन सक्छौँ। र त्यो नीति बन्ने बित्तिकै जादु हुँदैन। नीतिको कार्यान्वयन गर्नको लागि जब एकदम अठोट गरेर लागिन्छ नि, अघि यहाँ कुरा आयो न्यु रोड पहिला कस्तो थियो अहिले कस्तो छ। ए बाबा, त्यो नियम त पहिला पनि त्यही थियो, तर त्यो नियमलाई लागु किन न, ए मेरै मान्छे हो, उसलाई त पार्किङ दिउँ न, खाइरहेछ, उसको रोजीरोटी भइरहेछ, भोट पनि हाल्छ, उसको पाकेट भोट यति छ उति छ भनेर। तर एकजना यस्तो मेयर आइपुगे, पाकेट भोट तिम्रो यता खल्तीको पर्सको भोट मलाई केही थाहा छैन, नियमले यो गर्न दिन्छ म यो गर्छु बस, अरू केही गरे हो त? अरू केही प्लुटोबाट मार्सबाट आएको मान्छे हो त? होइन नि। तर जे नियममा लेखाएको छ म त्यो चाहिँ गर्छु गर्छु भने भएरै धेरै गाली खायो नि त उनले पनि, गाली नखाएको त होइन नि त, गाली पनि खाए हुँदैन पनि भने, यो भने त्यो भने। तर अहिले आएर जब राहत महसुस नागरिकले गर्न थाले, ए सही रहेछ त, उभिने मान्छे रहेछ त भन्ने भयो। हामी त्यही नै गर्न आएको। र अर्को कुरा चाहिँ जिन्दगीभरि लिप्सो लाएर राजनीतिमै बस्नुपर्छ, कुर्सी समात्नुपर्छ भन्ने मान्छे चाहिँ म होइन, हेर्नुहोस् होइन, त्यो गर्न पनि हुँदैन। हामी एउटा पोइन्टमा पुगिसके पछाडि हाम्रो पछाडि मैले यसरी हेर्दाखेरि चाहिँ अर्को रन्जुहरू तयार हुनुपर्छ, त्यो हो मेरो मुख्य जिम्मेवारी। अर्को भाइ बहिनीहरू तयार हुनुपर्छ जसले आएर चाहिँ त्यसलाई लिन सकोस्। मैले मात्र त्यो च्यापेर बसेँ, न म जन्मिँदा यो बोकेर आएको थिएँ, न म मर्दाखेरि यो लाने हो। एउटा अलि बुढेसकाल लागेपछि अलिकति शान्तको जीवन, अलिकति तीर्थयात्रा गर्न पाऊँ, अलिकति धेरै ठाउँ घुम्न पाऊँ भन्ने त अपेक्षा हुन्छ। तपाईँहरूको छ कि छैन? मेरो चाहिँ छ, हेर्नुहोस्। त्यस कारणले अभिभारा भनेको अहिले सुरुवात गरिरहेको छौँ, त्यसलाई कन्टिन्यू गर्ने कोही न कोही चाहिँ आउनुपर्छ भन्ने हो। यहाँ एकजनाले चाहिँ एउटा सानो श्लोक कविता जस्तो मलाई लेखेर वाचन गरिदिनु भनेर दिनुभएको रहेछ, मैले यो भन्ने अनुमति चाहेँ। अघि यहाँ वैकल्पिक राजनीतिको विवेकशीलको कुराहरू आएको भएर यो चाहिँ सँगसँगै रिलेटेड कुरा रहेछ, मैले यहाँ भने है त। र्याप तरिकाको छ, म कोसिस गर्छु, ऱ्यापर त म होइन। विवेकशीलले खन्यो वैकल्पिकको बाटो, त्यसमा रास्वपाले खनायो अलकत्रा तातो। रन्जुले चलाउँछिन् त्यसमाथि गाडी, गाडीभित्र प्रधानमन्त्री।